आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ मिस्टर मोडल सुपरस्टार विजेता रबिन घिसिङज्यू, मिस मोडल सुपरस्टारकी सजना पन्त, साथै मिस पपुलरबाट जितेर अगाडि आउनुभएकी विजेता मिस पपुलर चोइस जनताहरूबाट लोकप्रिय भएर अगाडि आउनुभएकी आकृतिजी। आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, फर्स्ट अफ अल कार्यक्रममा स्वागत छ हजुरहरूलाई।
नमस्ते हजुरलाई पनि।
नमस्ते ma'am.
भर्खर भर्खरै सुपर मोडल बनेर आउनुभएकी हाम्रो प्यारी सजनाजी, रबिनजी र आकृतिजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much.
Thank you so much ma'am.
आरामै हुनुहुन्छ हजुरहरू?
एकदमै आरामै हजुर।
एकदमै आरामै हुनुपर्छ।
एकदम म पनि आरामै छु। केमा व्यस्त हुनुहुन्छ आजकल सजनाजी, भन्नुहोस् न?
अब व्यस्त त भर्खरै अब यो एउटा सेमी फाइनल सकियो होइन हाम्रो।
हजुर
अब नेक्स्ट स्टेप भनेको मुम्बई हो।
हजुर
अब त्यसको लागि अब यसरी इन्टरभ्यूहरू दिइरहेको छु होइन। अनि पर्सनल लेभलमा चाहिँ अब मेरो मेमा इक्जाम छ, अनि त्यसको पनि मैले ब्याक टु ब्याक प्रिपरेसन गरिरहेको छु।
हजुर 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 preparation गरेर हाम्रो रबिनजी।
मेरो पनि भन्नुपर्दाखेरि अब सो पछि इन्टरभ्यूहरूमा गरिरहेको छु, इन्टरभ्यू दिइरहेको छु।
हजुर
अनि त्यसपछि अब मुम्बईको लागि एउटा तयारी गरिरहेको छु भन्नुपर्छ मैले चाहिँ।
हजुर, अब हाम्रो नेक्स्ट लेभल त डेस्टिनेसन त मुम्बई नै छ।
हजुर, इन्टरनेसनलको लागि होइन।
हजुर हजुर हजुर। हाम्रो आकृतिजी केमा व्यस्त हुनुहुन्छ?
म पनि यतै इन्टरभ्यूतिर अब त्यस्तै मुम्बई जानको लागि हल्का फुल्का त्यस्तैमा।
रेडीमा हुनुहुन्छ। फर्स्ट अफ अल मेरो व्यक्तिगत तर्फबाट साथै लाइफ ओके टेलिभिजनको सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई कङ्ग्रेचुलेसन। सुपर
Thank.
Thank you so much.
मोडलको रूपमा यहाँहरूलाई पाएको छौँ र हाम्रो यो स्टुडियोसम्म यहाँ आइदिनु भएर हाम्रो शोभा बढाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, भर्खरै मिस सुपर मोडल, मिस भनौँ न मिस मोडल सुपरस्टार बनेर यहाँसम्म आइरहनु हुँदाखेरि कस्तो रह्यो त्यो क्षण, जुन ताज जित्दाखेरि हजुरहरूलाई कस्तो फिल भयो?
अब त्यो भनेको चाहिँ एकदमै सुरुमा कम्पिटिसनमा आउँदाखेरि त होइन, अब मेरो पर्सनल लेभलमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब म चाहिँ एउटा एक्सपेरिमेन्ट गरेर यहाँ आएको थिएँ होइन।
हजुर हजुर
तर कुनै पनि कम्पिटिसनमा आउँदाखेरि चाहिँ तपाईँलाई अब जसलाई पनि जित्ने आशा नै हुन्छ होइन।
हजुर हजुर
अब गर्दै गरियो है, कम्पिटेटरहरू एकदमै टफ हुनुहुन्थ्यो, सबैजनाको एकदमै हेड टु हेड कम्पिटिसन थियो। तर फाइनल्ली अब बिस्तारै बिस्तारै सबै कुरा सिक्दै जाँदाखेरि गर्दै जाँदाखेरि अब आज ताज पहिरिन पाइयो, एकदमै एकदमै खुसी छु।
हजुर। रबिनजी, सेम क्वेसन हजुरलाई नै।
हजुर, मेरो पनि एकदमै खुसीको कुरा हुनुहुन्छ, अमेजिङ भन्नुपर्छ, किनभने मैले आज कुनै पनि एउटा कम्पिटिसन यो पहिलोचोटि थियो होइन मेरो लाइफमा, अनि मैले जितेको छु र त्यस कारणले म एकदमै खुसी छु।
हजुर हजुर हजुर।
अनि
आकृतिजी कस्तो महसुस गर्नुभयो त्यति बेला?
अब म फर्स्ट टाइम हो है मेरो, अब अहिलेसम्म यस्तो सोमा गएको थिएन।
हजुर,
कम्पिटिसनहरू पनि धेरै अब टफै हुनुहुन्थ्यो होइन, खुसी धेरैजना हुन्थ्यो।
भनौँ न धेरैजना प्रतिस्पर्धीहरूलाई उछिनेर भनौँ न उहाँहरू पनि 101 प्रतिस्पर्धीमालाई छोडेर हजुरहरू यहाँसम्म आइपुग्दाखेरिको त्यो पल चाहिँ कस्तो रह्यो?
खुसी त अति खुसी लाग्छ नि, कस्तो हुन्छ नि अब भन्नै सकिँदैन अब।
जुन बेला हजुरहरूले ताज पहिरिनु भयो भनौँ न सुपर मोडलको रूपमा, भनौँ न उहाँ रबिनजी, हाम्रो सजनाजीले, उहाँले आकृतिजीले ताज पहिरिँदाखेरिको चाहिँ नाम एनाउन्स हुँदाखेरि चाहिँ कस्तो फिल भयो हजुरहरूलाई? सम्झिँदाखेरि चाहिँ कस्तो लाग्यो?
अनि अर्गनाइजर चोइसहरू गरेर चारवटा क्राउनहरू दिइसक्नु भएको थियो। अर्गनाइजर चोइस तिनवटा, एउटा उहाँले पपुलर चोइस गर्नुभएको थियो डिजिपीबाट होइन।
पपुलर चोइस। हजुर
अनि मेरो चाहिँ लास्टमा अब मलाई थाहा थिएन होइन, लाइक एकदम म कन्फ्युज भइरहेको थिएँ ल के भइरहेछ भनेर, किनभने हामीलाई त्यसको बारेमा नलेज थिएन होइन, त्यो सबै अर्गनाइजरको पार्टबाट थियो।
हजुर हजुर
म एकदम डराइरहेको थिएँ मेरो नाम आउँछ कि आउँदैन भनेर। अनि एकैचोटि सजना पन्त भनेर आउँदाखेरि अब मैले स्टेजबाट त्यो ब्याक साइडबाट आफ्नो साथीहरूले आफ्नो पेरेन्ट्सहरूले चियर अप गरेको पनि सुनेको थिएँ। एन्ड एकदमै ओभरवेल्मिङ सिचुएसन थियो मेरो लागि होइन। त्यतिखेर अगाडि आएँ अनि रबिनजी अगाडि हिँडिराख्नु भएको थियो त्यतिखेर होइन, आफ्नो सास लगाएर।
हजुर हजुर।
एकदमै ओभरवेल्मिङ सिचुएसन थियो मेरो लागि।
रबिन, त्यतिखेरको मोमेन्टमा कसलाई सम्झिनु भयो?
त्यति बेला मैले भन्नुपर्दा अब सबैलाई नै सम्झेँ, किनभने मलाई सबैले सम्झिनु भएको रहेछ, मलाई माया गर्नुभएको रहेछ, मलाई भोट गरिदिनु भएको रहेछ र मेरो नाम आज फाइनल्ली विनरमा आयो भन्ने कुरा बुझेर एकदमै प्रफुल्लित भनौँ न, आफूले आफूलाई भनौँ न कन्ट्रोल गर्न सकिरहेको छैन कि आफ्नो अब त्यो नाम त्यतिखेरको होइन रबिन घिसिङ चाहिँ विनर भनेर एउटा अनाउन्स हुँदाखेरि
अनि अवश्य नै हजुर, भनौँ न नेपालबाट नै सुपर मोडल भनेर घोषित हुँदा भनौँ न एउटा ब्युटी पेजेन्टले गरेको यो उसमा चाहिँ अगाडि बढ्दाखेरिको क्षण चाहिँ एकदम भावुक पनि भयो होला कतै कतै।
एकदमै हजुर हजुर एकदमै त्यो आफूले आफूले कन्ट्रोल कसरी गर्ने भने अब ब्युटी प्याजेन्ट हो त्यहाँनिर होइन, अब धेरै क्यामेराहरू चलिरहेको थियो, त्यसमा एकदम खुसीको क्षण एकदमै भन्नुपर्छ मेरो लाइफमा त्यो।
हजुर, आकृतिजी कसलाई सम्झिनु भयो त्यतिखेर नै?
अब मैले फर्स्ट अन्त मेरो फ्यामिली अब जसले सपोर्ट गर्नुभएको थियो, उहाँले सपोर्ट नगरे भएदेखि म आउन पनि सक्दिनँ थिएँ।
भनौँ न दर्शकहरूको माया, भोट, साथ सहयोग नभए त यहाँ एक त हुँदै भएन।
फ्यामिली
त्यसमाथि सबभन्दा पहिला हाम्रो पहिलो प्रायोरिटी चाहिँ फ्यामिली हो।
हजुर
फ्यामिलीबाट सपोर्ट नमिले त अवश्य कोही पनि सक्सेस त हुँदै हुँदैन। त्यतिखेर चाहिँ हजुरले फ्यामिलीलाई सम्झिनु।
फ्यामिली अनि मलाई जो जसले सपोर्ट गर्नुभएको थियो नि, तिनीहरू सबैलाई सम्झेको थिएँ।
हजुर,
अब मलाई सपोर्ट नगरिकन त यहाँ आउन सक्दिनँ थिएँ नि, म यो ठाउँमा आइपुग्न थिएँ नि।
एकदम। हजुर,
त्यही भएर मलाई सपोर्ट गर्ने साथी, रिलेटिभ्सहरू, फ्यामिली सबैलाई सम्झेको थिएँ।
लाई सम्झिनु भयो। अब यो अहिले भर्खरै विनर भएर आइ नै सक्नुभएको छ। एकचोटि हामी ब्याकग्राउन्डमा जाउँ। रविनजीको थोरै ब्याकग्राउन्ड बनाइदिनुहोस् न। सुपर मोडलमा आउनुभन्दा पहिला हजुरको थोरै ब्याकग्राउन्ड, बाल्यकाल सबै बताइदिनुहोस् न।
हजुर, मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो जन्म खोटाङमा भएको थियो, खोटाङको बडाकतियाले वार्ड नम्बर 7मा।
हजुर हजुर
अनि त्यही खोटाङ जिल्लामै मैले चाहिँ सरकारी स्कुलमा चाहिँ एसएलसी पास गरेँ। म यहाँ मोरङमा बसाइसरेँ मैले त्यही साल नै। अनि अब एसएलसी पछि मैले +2 लेभलको चाहिँ मेरो पनि अध्ययन गरेको छु मैले मोरङ जिल्लामा रहेर। त्यसपछि अब मेरो फ्यामिलीहरू अलिक आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँहरू सरकारी सर्भिसमा हुनुहुन्थ्यो। अनि त्यो बेलाको समयमा मलाई चाहिँ घरबाट आर्मी बन्नुपर्छ एउटा भन्ने भन्नुहुन्थ्यो र म आर्मीकै लागि कोसिस गरिरहेको थिएँ पढाइको साथमा।
हजुर हजुर।
अनि त्यहाँपछि अब आर्मी बन्न सकिएन अनफर्चुनेट।
अनि विशेष त तामाङ, लामा, घिसिङहरूलाई चाहिँ गोर्खा पल्टनमा जानुपर्छ भने गोर्खालीहरू भन्नलाई इन्करेज गरिरहनुहुन्छ नि फ्यामिलीले, त्यही भयो हजुरलाई।
अब हजुर हजुर, एक्ज्याक्टली, गोर्खाली भनेर चाहिँ अलिकति यो गर्नु मान्नुहुन्थ्यो। हजुर हजुर, एउटा भनौँ न जीवनलाई यापन गर्नको लागि एउटा रोजगारको लागि आवश्यक छ।
जीवनयापन गर्नलाई के गरौँ कसो गरौँ भनेर भौतारिएर त्यहाँ आइरहनु भएको थियो।
एक्ज्याक्टली, हजुर। त्यो क्रममा म काठमाडौँ आएको हो जापानिज ल्याङ्ग्वेजको लागि। त्यसै क्रममा चाहिँ मैले आफ्नो सोसल साइटबाट मोडलिङको बारेमा मैले जान्न पाएँ। अनि त्यसपछि म पिएस एजेन्सीमा जोडिएँ, जसमा ब्युटी पेजेन्ट भइरहेको छ।
हजुर हजुर,
यसै मार्फत नै अब एउटा इन्ट्रेस्टिङ पार्ट र यसबाट पनि केही आफू लगायत आफ्नो सोसाइटी अथवा देशको लागि केही गर्न सकिन्छ कि भनेर यसमा मैले एउटा भाग लिएँ।
यहाँसम्म पुग्नुभयो र सफलता पनि हुनुभयो।
आज म सफल पनि भएँ। हजुर,
भनौँ न अब जितेर अब आउँदाखेरि त्यतिखेर ताज पहिलेको क्षणहरू हामीले भोगिसक्यौँ। त्यस पछाडि शुभचिन्तकहरू जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो? साथीभाइ उहाँहरूको रेस्पोन्सहरू चाहिँ कस्तो आयो हजुरहरूलाई?
मैले भन्नुपर्दाखेरि राम्रो छ एकदम रेस्पोन्स होइन। हिजो ल भाइले अब आफ्नो गाउँठाउँको कुरा गर्ने भने जुन आफ्नो ठाउँबाट भनिराख्नु भएको छ, ल भाइले अब राम्रो काम गर्दो रहेछ, राम्रो गर्नु होला, ठिक छ, एउटा नसोचेको कुरा गर्नुभयो होइन, यो उपलब्धि राम्रो हो भनेर चाहिँ शुभकामना दिनुहुन्छ सबै साथीभाइ अथवा गाउँ छिमेकीहरू।
भनौँ न दर्शकहरूको माया कतिको पाइरहनु भएको छ?
अब पाइरहेको भन्नुपर्छ, अब दर्शक पनि बन्नुहुँदैछ, श्रोताहरू बन्नुहुँदैछ होइन, हेर्नुहुने सबैले।
अवश्य नै है।
अहिले अब म के भन्न चाहन्छु भने लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारण होइन हामी रहनेछौँ र भएको छौँ भन्ने कुरो।
आगामी दिनमा पनि माया सबै गरिरहनुहुन्छ।
हजुर
हाम्रो दर्शकहरू बिना त भनौँ न अवश्य असफल छौँ हामीहरू होइन, गर्नु पनि हुनेछ।
हजुर,
नगरेको भए आज यहाँसम्म काबिल पनि बनाउनु हुने थिएन होइन।
डेफिनेटली त्यो त हजुर।
हजुरको चाहिँ के थियो?
अब मेरो त अभियसली फ्यामिलीहरू होइन, already they were already very happy है रिजल्टले गर्दाखेरि। नेक्स्ट डे पनि एकदमै पोजिटिभ इनर्जीका साथ this is your year होइन, सक्छौ तिमीले, विनर हुन्छौ भनेर त्यसरी सपोर्ट गर्न आउनुभएको थियो। विनर पनि भयो। एकदमै मेरो फ्रेन्ड्सहरू होइन, अल ओभर मेरो जति पनि जुन जुन साथीहरू जुन जुन देश विदेशमा रहनु भएको छ, सबैजनाले कङ्ग्रेचुलेसन्स भनेर म्यासेज गर्नुभयो। नेक्स्ट स्टेप के हो, हामीले नेक्स्ट स्टेपमा कसरी सहयोग गर्न सक्छ सबैजनाले सोध्नुभयो। एकदमै लाइक शुभकामनाको होइन, एकदम मेरो लागि त वाउ मोमेन्टै थियो।
वाउ मोमेन्ट थियो होइन।
सो त्यसरी नै।
आकृतिजीको पनि त्यस्तै भयो होइन।
अब मेरो त फ्यामिली त आउनुभएको थियो, तर त्यो अब मैले विन गर्छु भनेर अब जुन क्राउनै लाउँछु भनेर सोच्नु त भएको थिएन होइन।
भनौँ न अब यत्रो पपुलर चोइसबाट पनि धेरै अगाडि आएर चाहिँ यत्रो क्राउनै लाउनु भयो भनौँ न। फ्यामिलीले विश्वास नगरे नि कमसेकम।
तर मेरो त फर्स्ट टाइम होइन, फर्स्ट टाइम थियो होइन।
हजुर,
अब मेरो इन्ट्रेस्ट थियो, अब तँलाई इन्ट्रेस्ट छ भने जा भनेर सपोर्ट गर्नुभएको थियो होइन।
मोडल क्षेत्र बाहेक के बन्न मनपर्छ हजुर रविनजीलाई?
अब मोडल क्षेत्र आजभन्दा अगाडि भन्नु त यो ठ्याक्कै यो बन्छु भन्ने सोच त थिएन।
हजुर
आज फाइनली म नेपालको मोडल सुपरस्टार बनेको छु 2020मा होइन।
हजुर,
अब खासै त्यस्तो उयो त के छैन, मैले यसलाई चाहिँ यही पार्टलाई चाहिँ करियरमा लाने कोसिस भन्ने।
चुज गर्छु भन्ने थिएन, फाइनल्ली यहाँ आइपुग्नु भयो होइन। त्योभन्दा बाहेक त आफ्नै।
अब यसमा प्रेरणा मिलेको छ भन्नुपर्छ।
हजुर हजुर। सजनाजीलाई
मेरो त चार्टर अकाउन्टेन्सी नै हो है कोर प्रोफेसन। मैले एकदमै आफूलाई +2 सक्ने बित्तिकै मैले आफूलाई चुज गरेको सब्जेक्ट हो त्यो। सो मेरो लाइफ टाइमै कोर प्रोफेसन त सिए नै हुन्छ।
मोडलिङ क्षेत्र बाहेक उहाँ।
मोडलिङ चाहिँ मोडलिङ क्षेत्र बाहेक त्यही नै हो। मोडलिङ अब एउटा इन्ट्रेस्ट, एउटा प्यासन भएको भएर यो क्षेत्रमा आएकी छु, तर कोर त सिए नै हो।
हजुर, आकृतिजीलाई चाहिँ
अब मलाई त बाहिर जानलाई मैले ट्राई गरिरहेको थिएँ होइन। अब यसमा भयो, अब यसमा गरिरहेको छु, यसमा भएन भने बाहिर नै जान्छु होला सायद।
अब भनौँ न तपाईँ अब यत्रो इन्करेज भएर यो यही क्षेत्रमा केही गर्छु, बिल्डअप हुन्छु भनेर यहाँसम्म आइसक्नु भएको छ, एज अ क्राउन पनि जिति नै सक्नु भएको छ। आज सम्पूर्ण दर्शकले माया गरेर यहाँसम्म ल्याइदिइसक्नु भएको छ। अब विदेश जाने अप्सन नै छैन भनौँ न, अब यहीँ बसेर पनि त केही नै
अब
डेफिनेटली।
गरिन्छ नि त, सकेभर त यहीँ नै राम्रो हुन्छ।
यता त म
एउटा विजेता घोषित भएर यहाँसम्म आइसक्नु भएको छ हजुरहरू होइन। अब चाहिँ भनौँ न विभिन्न क्षेत्रलाई चुज गर्छन् नि मान्छेले, कसैले समाजसेवातिर लाग्छन्, कोही केही गर्छु भन्ने एउटा टार्गेट मिट गराइरहेको हुन्छन्।
हजुर हजुर
हजुरहरूको चाहिँ के छ सोच, के गरौँ, केमा इन्गेज हुन्छु होला अब चाहिँ भन्ने छ?
मेरो त अल्टिमेट गोल त होइन सोसाइटीलाई नै केही कन्ट्रिब्युट गर्ने हो होइन।
हजुर,
अहिले I guess यो प्लेटफर्ममा आउनु भनेको पनि मैले एउटा अहिलेको युथहरूलाई एकदमै इन्करेजमेन्ट गरिरहेको छु, because म जुन प्रोफेसनमा छु, मैले जुन सब्जेक्ट पढिरहेको छु, अब त्यस्तो पढ्ने मान्छेहरू ए मोडलिङ गर्नु हुँदैन, मोडलिङ त कहाँ त्यस्तो पढेको मान्छेले पनि मोडलिङ गर्ने हो भन्ने
है त्यतातिर इन्गेज नहौ यतातिर हौ भन्ने पनि हुन्छ नि।
त्यस्तो सोच प्रविधि भएको मान्छेहरू धेरै हुनुहुन्छ। अब जसले अब यो च्यानल मार्फत मलाई देखिराख्नु भएको छ होइन, म एउटा अब अल्टिमेटली आफ्नो पढाइको इन्डिङ फेजमा आइसकेको मान्छे, यो प्लेटफर्ममा अब म मोडलिङ त मेरो लागि त एकदमै नयाँ हो नि त, मैले त अहिले सिड रोपिरहेको छु होइन।
हजुर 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 हजुर
उहाँको लागि चाहिँ एकदमै जति पनि युथ्सहरू हुन्छ, म चाहिँ यही च्यानलको मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भने पढ्नुहोस् होइन, पढाइ छोड्नु हुँदैन, तर इनकेस इन्ट्रेस्ट छ भने साइड बाई साइड तपाईँले यो कुराहरू लिएर जान सक्नुहुन्छ आफ्नो स्टडीसँग होइन।
हजुर।
Enjoy what you are doing and please please पेरेन्ट्सहरूलाई convince गर्नुहोस्, आउनुहोस्, अब मान्नु भएन भने यो भिडियो देखाउनुहोस्, त्यही हो
हजुर।
उहाँ जुन सजनाजीले त यस्तो गर्नुभएछ, म पनि जान्छु भनेर भन्नु पऱ्यो, केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरले भोलिका दिनमा दर्शाउन चाहनुहुन्छ, हाम्रो सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ इन्करेज गर्न चाहनुहुन्छ।
होइन। अनि हो नि, मेरो एकदमै
रविनजी के गर्छु भन्ने छ?
कि म हिजो के थिएँ, आज म के बनिरहेको छु किन या कुनै पनि कुरा आफूले गर्न सक्नुपर्छ, गर्न हिम्मत राख्नुपर्छ भन्न चाहन्छु। र सायद गर्दाखेरि मैले जस्तै अब सोसाइटीमा धेरै प्रब्लमहरू छ अहिले हाम्रो नेपालमा खास गरिकन होइन, त्यसमा भएका विकृतिहरू प्रब्लम्सहरूलाई चाहिँ बाहिर कसरी सल्भ गर्न सकिन्छ, कुन मार्फत होइन, त्यसको लागि जनचेतना अथवा कुनै पनि कार्यक्रम लिएर राम्रो गर्नेछु भन्ने चाहिँ एउटा मेरो सोचाइ छ।
हजुर, त्यो क्षेत्रमा लाग्छु भन्ने छ। अगाडि अवश्यमै सफल त होइन्छ। हजुरहरू जस्तो सम्पूर्ण कलाकारहरूलाई नै एउटा उदाहरण लिएर चाहिँ नि अब आउने जेनेरेसनदेखि लिएर हाम्रा भनौँ न आमा बुवाहरूले सिक्नुहुनेछ होइन।
हजुर, पक्कै पनि।
उहाँहरूलाई नै राम्रो राइट सन्देश दियो भने त अवश्य नै हजुरहरूलाई एउटा आइडल त मान्छन् नि अवश्य नै, त्यो तरिकाले चल्नु पर्यो। भनौँ न प्रमोटिङ सोल्युसनबाट चाहिँ मोडलिङ क्षेत्रबाट यहाँसम्म आइरहनु भएको छ, त्यो एजेन्सीबाट कस्तो रह्यो उहाँहरूको साथ सहयोग हजुरहरूलाई?
ओके, प्रमोटिङ सोल्युसनमा त मेन होइन हाम्रो रमेश साई सर जो प्रमोटिङ सोल्युसनको सिइओ पनि हुनुहुन्छ होइन।
हजुर
उहाँको चाहिँ म चाहिँ सुरुमा यहाँ आउँदाखेरि त मेरो लागि एकदमै एक्सपेरिमेन्ट थियो, अनि म मेरो डेस्टिनी पनि भन्छु, because यो मैले आफूलाई प्लान गरेर आएको थिइनँ होइन, एकदमै सोसल साइटबाट हेरेर ऱ्यान्डमली आएको थिएँ होइन। म आएँ, अडिसन दिएँ, सेलेक्ट भएँ। म एकदम कन्फ्युज थिएँ, म अब डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको मान्छे, अब मैले यस्तो मोडलिङमा करियर बनाउँछु भनेर पनि त्यस्तो कहिले पनि सोचेको थिइनँ। मैले सरलाई अब फोन गर्थेँ होइन, लाइक जतिखेर मेरो माइन्डमा प्रश्न उठ्थ्यो मैले त्यतिखेर टाइमै नहेरिकन मेरो माइन्डमा प्रश्न उठ्यो, मैले सरलाई फोन गरेँ।
हजुर
सर यति धेरै सपोर्टिभ हुनुहुन्थ्यो कि कहिले पनि सजना टाइम हेर्नुहोस् कतिखेर फोन गर्नुभएको छ भनेर भन्नु भएन, जहिले पनि मेरो क्वेसन्सहरूलाई होइन यसरी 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 भनेर मेरो एभ्री क्वेसनको आन्सर दिँदै मलाई इन्करेज गर्दै होइन, अनि अगाडि बढाउनु भएको छ सरले। त्यो मेन thanks त म सरै भन्छु होइन।
हजुर
अनि हाम्रो यसमा सोमा अब हामीलाई जसले वाकको ट्रेनिङ दिनुभयो उहाँ international choreographer Rojin Shakya sir होइन, उहाँको पनि त्यो ट्रेनिङ फेजमा त्यो डेडिकेसन, अब एकदमै म त फर्स्ट टाइम गरेको होइन, एउटा त हिल्स लगाउने बानी, अब 5 इन्चको हिल्स लाएर हिँड्नुपर्ने होइन, कहिले हात नमिल्ने केही नमिल्ने, सरहरूले कहिले गाली पनि गर्नु भएन, सिकाउनु भयो, इन्करेज गर्नुभयो, you can do it भनेर एकदम पोजिटिभ एटमोस्फियरमा होइन सबै कुरा एकदमै राम्ररी पिएस प्रमोसनको इन्टायर टिमले गर्नुभएको छ एकदमै धेरै।
हजुर एकदम सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, हजुरहरूलाई नि सेम भयो।
हजुर, डेफिनेटली थियो उहाँहरूको माध्यमले। म त अझै भन्नुपर्दाखेरि म एउटा भनौँ न कुनै पनि डेस्टिनेसन तय नभएको मान्छे आज मैले एउटा मार्गदर्शन पाएको छु रमेश साई सरको मार्फत। किन उहाँको एजेन्सीले गर्दाखेरि मैले आफूलाई कसरी अगाडि बढाउने भनेर खोज्दै गर्दाको बेलामा त्यो वे मलाई क्रिएट गरिदिनु भयो। आज त्यो मैले पाएको छु र मैले अहिले पनि भन्दैछु, यसै मार्फत नै आफ्नो करियरलाई अगाडि लानेछु, सोसाइटीमा काम गर्नेछु।
आगामी दिनमा पनि उहाँले एकदम साथ सहयोगका साथ अगाडि बढाउनु हुनेछ।
हजुर, पक्कै पनि।
एउटा गार्जेन्सको रूपमा भनौँ न, कतिपय एजेन्सीहरू त फेरि आयो सक्यो यसलाई जिताइदिउँ पठाइदिउँ भन्ने हुन्छ, तर उहाँले चाहिँ एकदम प्रमोटिङ
गार्जियन। हजुर।
हजुर,
गरेर यहाँसम्म ल्याइदिनु भएको छ। आगामी दिनमा पनि उहाँको साथ सहयोग रहिरहनेछ।
एकदमै।
यो प्रेजेन्ट बाहेक हजुरहरू कुनै पनि ब्युटी प्रेजेन्टमा अगाडि सहभागी हुनुभएको थियो कि थिएन? काहीँ स्कुलतिर, काहीँ भनौँ न कुनै क्षेत्रतिर?
मैले भन्नुपर्दा
थिएन, म त कहीँ पनि थिएन, फर्स्ट टाइम हो मेरो चाहिँ।
मेरो पनि थिएन। मेरो चाहिँ कस्तो थियो भनेपछि स्कुलमा चाहिँ हाम्रो 10 क्लासमा चाहिँ हुन्छ नि एउटा फेयरवेल दिने टाइममा मिस्टर एसएलसी, मिस एसएलसी भनेर सेलेक्सन हुन्थ्यो।
एक्कासी यहीँ आइपुग्यो। हजुर
त्यो पनि हामी 9मा हुँदाखेरि अब मैले नै लिएर आएको ट्रेन्ड थियो भनौँ न स्कुलमा, अब त्यो गर्ने भनेर।
हजुर हजुर हजुर
अब सो नेक्स्ट इयर चाहिँ सेकेन्ड इयरमा चाहिँ स्कुलबाट मैले पाएको थिएँ, बट it was like खालि ग्यादरिङमा रेस्पेक्टको वेमा दिनुभएको थियो, not a competition.
हजुर।
अब एज अ कम्पिटिसन यसरी रनवेमा हिँडेको होइन, प्र्याक्टिस गरेको, this is the very first time.
First time आउनुभयो, साथ सहयोग पनि भयो र जित्नु पनि भयो।
हजुर, जित्यो भने हजुर।
कतिपय ब्युटी एजेन्सीहरू हुन्छ नि, उहाँहरूले चाहिँ यो ब्युटी प्रेजेन्ट गर्दाखेरि चाहिँ विभिन्न पैसाहरू लिने, अलिकति बढी फोकस लाउने, यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ, त्योबाट भएन भने तिमीले यो तरिकाले जाऊ भनेर अलिकति ह्यारेस्ट गर्ने कुराहरू आइरहेको हुन्छ भनौँ न।
हजुर। हजुर। हजुर।
यस्तो एजेन्सीहरू त धेरै खुलेको छन्, यहाँहरूलाई चाहिँ पिएस एजेन्सीबाट त्यस्तो केही मिल्यो कि मिलेन?
राइट। त्यस्तो केही पनि थिएन। मैले त सुरुमा ब्याकअप गर्ने बेलामा सरले तपाईँको एपिरेन्स राम्रो छ, तपाईँको पढाइको ब्याकग्राउन्ड एकदमै राम्रो छ, तपाईँ बोल्न सक्नुहुन्छ होइन, अलिकति फिनिसिङ गर्ने भनेको वर्कमा हो, त्यो अब हामीले गरिदिने कुरा हो, तपाईँहरू यही सिक्न आउनु भएको छ भनेर।
हजुर
अनि मलाई त एकदमै सरले इन्करेज गरेर नै, किनभने बिचमा चाहिँ होइन म यसको लागि बनाएँ होइन कि भनेर म अलिकति ब्याकअप गर्न थालेको थिएँ। तर त्यतिखेर चाहिँ सरले होइन मोडल भनेर तपाईँ त्यस्तो सोच्नु पर्दैन भनेर एकदमै त्यो एउटा हुन्छ नि इन्भाइरोमेन्ट पनि हाम्रो सबै एउटा फ्यामिली सोकै रूपमा सबैजनाको परिवार आउनुभएको थियो सपोर्ट गर्नको लागि। अब मोडलिङ थियो, एकदमै पारिवारिक मोडलिङ सो थियो त्यो होइन, त्यही भएर सबै कुरा एकदमै कम्फर्टेबल, तपाईँको ट्रेनिङ पिरियडदेखि नै everything was really very good.
हजुर हजुर
यस्तो के पनि मैले त नराम्रो कुराहरू फेस गर्नु परेन। I'm very lucky.
हजुर। रबिनजी एउटा चाहिँ उहाँले अब भनिहाल्नुभयो, हजुरको पनि त्यही एक्सपिरियन्स थियो कि थिएन?
वास्तवमा भन्नुपर्दा सजिनाजीले भने जस्तै नै कुरा हो त्यो। कुनै पनि त्यस्तो हामीलाई हेरेसमेन्ट भएन होइन। एउटा यो टफ कम्पिटिसनमै छ सबै साथीहरू, त्यसमा अब उहाँले सबैले एउटै मान्नुहुन्थ्यो।
हजुर। भनौँ न जस्तै हाम्रो अर्गनाइजरहरूले चाहिँ नि अब जस्तै यति पैसा देऊ यसरी गर्नुपर्छ भन्ने कुनै दबाब आयो कि आएन?
हजुर, त्यो छैन, किनभने हाम्रो धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँले अब हामीलाई नै बेस्ट ठान्नुहुन्छ भन्ने कुरो पनि थिएन त। यति कम्पिटिसन हुँदै गर्दाखेरि टोटल्ली यो भोटकै माध्यमबाट हामी छनौट भएको हो।
हजुर हजुर। भनौँ न कतिपय उहरूमा प्रोग्रामहरूमा चाहिँ नातावाद कृपावाद त्यसमा पनि अलिकति चाहिँ घुसपेट हुन्छ भन्ने सुनिन्छ, के भयो यहाँनिर?
हजुर, त्यो पनि नेपालमा अझै एकदमै हाई उयसमा छ अहिले।
हजुर हजुर, यसमा त केही भएन नि।
त्यस्तो केही पनि थिएन।
त्यो छैन छैन त्यो।
यसमा त यस्तो थियो कि सरकै आफ्नै दुई तिनजना चिन्ने बहिनीहरू पहिलेदेखि आउनु भएको थियो होइन। अब चाहेको भए त सरहरूले उहाँलाई अगाडि ल्याउन सक्नुहुन्थ्यो, तर उहाँहरूले एकदमै ट्यालेन्टलाई नै चिनेर अगाडि ल्याउनु भयो।
हजुर हो, अवश्य नि जुन क्षेत्रमा पनि ट्यालेन्टको कदर भयो
हजुर।
हजुर
भनेदेखि अवश्य नै बाहिर त्यो पोजिटिभिटी दिन्छ, हो कि होइन?
राइट।
कतिपय सही ट्यालेन्टले पनि ठाउँ पाइरहेको हुँदैन, त्यो हुँदाखेरि अलिकति ह्यारेसमेन्टको शिकार पनि बन्नु परेको हुन्छ।
हजुर
तर पिएस सोल्युसनले चाहिँ भनौँ न प्रमोटिङ गरेर चाहिँ एकदम यहाँसम्म लिएर आइदिनु भयो, भनौँ न फेमिलियर वातावरण तय गरिदिनु भयो हजुरहरूलाई।
प्रमोट
हजुर, एकदमै
एकदमै।
आकृतिजीलाई पनि सेम हो, झन् उहाँ त झन् पपुलर चोइसबाट पनि यता अगाडि आइरहनु भएको छ होइन?
एकदमै।
हिजोको समय र आजको समयमा सजनाजी आफूले आफूलाई कहाँ पाउनुहुन्छ? हाम्रो रबिनजी आकृतिजीले आफूले आफूलाई कहाँ पाउनुभयो हिजोको समयको सजना आजको सजनामा?
म त्यस्तो चेन्ज त केही भएको छैन होइन। एउटा चेन्ज भनेको एउटा क्राउन आएको छ होइन, क्राउन सँगैसँगै रेस्पोन्सिबिलिटी आउँछ।
हजुर
अब यो क्राउन आएको रेस्पोन्सिबिलिटी के हो भनेपछि मुम्बईमा अब हाम्रो जुन ग्रान्ड फिनाले हुन्छ, अब त्यहाँ गएर नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई विनर बनाएर आउनु पर्यो।
गर्नुपर्छ
सो त्यसको चाहिँ अलिकति हुन्छ नि, अलिकति बर्डन त म भन्दिनँ, अलिकति रेस्पोन्सिबिलिटी मैले फिल गरेको छु। बाँकी हिजो म जे सजना थिएँ बिहेभियर वाइज सबै कुरा एभ्रिथिङ is same, एउटा मेरो रेस्पोन्सिबिलिटी बढेको छ, द्याट त्यति हो।
त्यति नै। हजुर रबिनजी भन्नु त
अब यस्तो हो, यो एउटा कुनै कार्य गर्दैमा आफू चेन्ज हुन्छ भन्ने त होइन, चेन्ज हुनु त हुन्छ होला, तर मैले त्यो आफूलाई त्यस्तो चेन्ज भएको मान्दिनँ। जस्ट मैले के भने अलिकति आफू त्यो बेलाभन्दा अहिले अलिकति हाई रेस्पोन्सिबिलिटी आएको हो कि, किनभने अब त हामी जिम्मेवारी बोध गर्नुपर्छ, अब केही गर्नु छ, अब किनभने अब हामी हिजोको अवस्था हेर्ने हो भने त अब नर्मल्ली थियो नि त हेर्दा, अब अलिकति गम्भीरता सोच्ने हो कि भन्ने खालको चाहिँ महसुस भयो जस्तो।
जिम्मेवारी पनि थपिएको छ। हजुर अनि काँधमा थपिएको छ। अब हामीले चाहिँ सम्पूर्ण कुराहरूलाई समग्रमा लिएर गएर अगाडि प्रस्फुटन गर्नुपर्ने छ, जिम्मेवारीहरूलाई चाहिँ नि गहन तरिकाले लिएर जानुपर्ने छ भन्ने एउटा जिम्मेवारी थपेको छ आकृतिजीलाई पनि होइन?
हजुर हजुर हजुर, जिम्मेवारी थप।
हजुर, मलाई पनि म पहिला जस्तो थिएँ त्यस्तै हो है, पहिला जे गर्थेँ त्यही गर्छु अहिले पनि। तर एउटा चाहिँ के भयो भनेदेखि अब मैले यस्तो गर्नु छ उस्तो गर्नु छ भनेर एउटा यो क्राउन लगाएपछि होइन, यसले चाहिँ एउटा
भनौँ न बाँधियो भनौँ न। अब हिजोको समयमा फ्रिली आकृति थियो भने आज चाहिँ जिम्मेवारी थपेको आकृति भयो।
अब मलाई
साथसाथै दर्शकहरूले पनि ओहो उहाँ त सुपर मोडल हो भनेर चाहिँ मिस मोडलको रूपमा प्रस्तुत गरेको देख्दाखेरि गौरव महसुस भएर चाहिँ एउटा छुट्टै पहिचान बनेको छ रबिनजी, हाम्रो सजनाजीलाई।
हजुर
हिजोको सजना त अवश्य नै छैन, जिम्मेवारीका साथसाथै
हजुर,
जी
एउटा मिस मोडलमा चाहिँ स्टार बनेर यहाँसम्म आइपुग्नु भएको छ भने हेर्ने दृष्टिकोण पनि फरक त पाइन्छ नै।
एकदमै उहाँले रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूले एक्सप्रेसन कस्तो हुन्छ भन्ने कुरा होइन।
हजुर।
जस्तै मोडलिङ क्षेत्रमा आउनुभएको छ होइन, कस्तो रेस्पोन्स पाउनुहुन्छ एज अ रबिनजी भन्नुहोस् न, मोडलिङ क्षेत्रलाई के सोचिन्छ?
हजुर, मोडलिङ क्षेत्र एउटा राम्रै प्लेटफर्म हो, मानिसको एउटा लाइफलाई भनौँ न अगाडि बढाउने उयसमा मान्दछु म चाहिँ। तर मानिसले यसलाई अलिक नराम्रो तरिकाले पनि बुझ्लान्, पहिला बुझ्थ्यो होला, तर अहिले त्यसरी सोच्नु भएन। मोडलिङ एउटा ब्युटी पेजेन्ट प्लेटफर्म त हो, तर ब्युटी भन्ने बित्तिकै हामी सबै चिजलाई ब्युटी भन्ने हुन्छ, जुनै पनि कार्य गरिन्छ होइन, त्यो एउटा राम्रो भाव भन्ने चाहिँ म बुझ्छु। यसलाई मैले धेरै रेस्पेक्ट गरेको छु यो चिजलाई चाहिँ, किनभने एउटा आज म अगाडि बढ्ने क्रम पनि यही ब्युटी पेजेन्टकै मार्फतबाट होइन छ।
भनौँ न अब म्युजिक इन्डस्ट्रीमा मोडलिङ गर्ने मान्छेहरू हुन्छ नि, हेर्ने नजरिया नै फरक हुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यो तरिकाले अब जे छ उहाँले सोचिरहनु भएको, सायद कतिले त राम्रो पनि सोच्नु भयो, नराम्रो सोच्नुहुन्छ, जुन पनि कुराको राम्रो नराम्रो हुन्छ, तर म चाहिँ भन्छु यो एउटा राम्रो कुरा हो, किनभने मानिसले जुनसुकै कार्यबाट पनि आफ्नोलाई अथवा आफ्नो देशलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ होइन।
त्यो पनि
एउटा देशको लागि चाहिँ एउटा भनौँ न सहयोग गर्ने क्रममा हामीले जुनसुकै ठाउँबाट पनि गर्नु सक्छ, चाहे त्यो म्युजिक भिडियोबाट पनि यो देशको मानिसहरू यति राम्रो म्युजिकहरू बनाउँदो रहेछ, राम्रो मान्छे रहेछ यहाँ भन्ने कुरो पनि एउटा भाव हुन्छ कुनै पनि देशको मान्छे।
जरुरी छैन त्यसले चाहिँ सबै कुरा गलत तरिकाले लियोस् होइन, राइट वेमा पनि त मान्छेले हरेक कुरा सन्देशहरू दिइरहेको हुन्छ नि त।
एक्ज्याक्टली त्यो। हजुर
अब मोडलिङ पेसालाई नै गलत भन्नेहरूलाई त कमसेकम हेर्नुहोस्, एउटाले गलत गर्यो भनेर सबै चिजहरू गलत हुँदैन नै, र मोडलिङ पेसालाई चाहिँ एकदम राम्रो पेसाको रूपमा लिइदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर,
भनौँ न महिलाको कन्टेस्टमा चाहिँ अलिकति मोडलिङ क्षेत्रमा जाने महिलाहरूलाई चाहिँ अलिकति हेर्ने नजरै फरक छ भनौँ न। अब कति त भनौँ न फलानाको छोरी त त्यो मोडलिङ क्षेत्रमा आबद्ध भएछ भनिरहँदाखेरि हजुरले यही क्षेत्रमा चाहिँ अब भनौँ न आफूले आफूलाई बिल्डअप गरेर यहाँसम्म आएर एउटा क्राउनै जित्नु भएको छ एज आकृतिजी, सजनाजी, अब त्यो बेलाको समयलाई चाहिँ कसरी परिमार्जित गरेर यहाँसम्म आइपुग्नु भयो?
हेर्नुहोस्, म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने होइन, जसरी डक्टर, इन्जिनियर, सिए आदि जति पनि हाम्रो पेसाहरू छ, मोडलिङ पनि त्यस्तै एउटा पेसा नै हो होइन। ह्यारासमेन्ट अनि त्यो महिलालाई हेपिने काम गर्ने ठाउँमा त्यो कतिजनाले वर्क प्रब्लम, त्यो वर्क कल्चर त्यो जहाँ पनि हुन्छ, त्यो यहाँ पनि हुन्छ, त्यो अरू पेसामा पनि हुन्छ।
हजुर
यो पेसा चाहिँ किन लाइमलाइटमा आयो भने किनभने यो मिडियामा आउँछ, यो दर्शक माझमा आउँछ, यो दर्शकले देख्न पाउनुहुन्छ।
हजुर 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 हो,
अब जस्तै म डक्टरको काम गरिरहेको छु, म अपरेसन गरिरहेको छु भने त्यहाँ क्यामेराहरू जाँदैन 10वटा, म मोडलिङ गरिरहेको छु, म फेसन सो गरिरहेको छु भनेपछि त्यहाँ क्यामेरा आउँछ।
जाँदैन, हजुर अवश्य पनि हुन्छ
खालि त्यही क्यामेरा आउने भएर मान्छेहरूको माझमा त्यो एकदमै हुन्छ नि ट्रान्सपेरेन्ट वेमा देख्ने भएको भएर टिका टिप्पणी धेरै भएको हो जस्तो लाग्छ।
भएको,
अब यही मोडलिङ पनि मान्छेले क्यामेरा लाइमलाइटहरू नराखिकन गर्ने हो भने नि सायदै यसको बारेमा पनि त्यस्तो टिका टिप्पणी हुँदैन थियो होला होइन।
त्यति विधि आउँदैन। हजुर हजुर
त्यही भएर म चाहिँ मोडलिङ पेसा अरू पेसालाई केही पनि डिफ्रेन्स पनि भन्दिनँ। अनि बिस्तारै अब एउटा यो एजुकेसन अवेरनेस हुँदाहुँदै होइन, अब पढे लेखेको सबैजना केटीहरू बिस्तारै बिस्तारै यो लाइनलाई पनि आफ्नो इन्ट्रेस्टलाई पनि साइड बाई साइड उहाँहरूले लिएर गइराख्नु भयो भने चाहिँ अब हामीसम्मको जेनेरेसनले अलिअलि जुन स्ट्रगल गर्नु परेको थियो, अहिले म पहिलाको जस्तो भन्दिनँ, अहिले पहिलाको जस्तो नारीहरूले जति स्ट्रगल गर्नु पर्थ्यो हामीले त्यसको 50% गरेका छौँ होला होइन।
गर्नु पर्थ्यो।
अब आउने जेनेरेसनले चाहिँ त्यो एकदमै 0% होस् भन्ने चाहन्छु।
अब आउने जेनेरेसनले सबैले रेस्पेक्टफुल्ली यहाँसम्म ल्याइदिएको छ भनौँ न, हेर्ने तरिका पनि चेन्ज हुँदै आएको छ होइन।
एकदमै हजुर।
आकृतिजी त्यस्तो केही भोग्नु परेको छ कि छैन यो क्षेत्रमा लागिरहँदाखेरि?
मैले अहिलेसम्म त्यस्तो भोगेको छैन। अब मेरो फ्यामिलीहरूले सपोर्ट गर्नुभएको छ होइन। अब म चाहिँ के भन्छु भनेदेखि नराम्रो सोच्ने मान्छेले अब कोही मान्छेले अब बुझ्न चाहे बुझ्न सक्छ है, बुझ्ने नचाहे त कसरी बुझाउने हो र।
हजुर हजुर हजुर
अनि अब एउटा मान्छेको कारणले पुरा मोडलिङ लाइनलाई नै नराम्रो भन्न मिल्दैन है। कुनै कुनै एउटा लिमिट हुन्छ नि, जुन त्यो लिमिट क्रस गर्नु हुँदैन जस्तो लाग्छ मलाई। अब म चाहिँ नराम्रो भन्दिनँ, मैले त्यस्तो फेस पनि गरेको छैन, मैले राम्रै सोचेर आएको हो है।
भनौँ न कतिपय लेडिजहरूलाई चाहिँ भनौँ न मोडलिङ क्षेत्रै नभइकन अघि सजनाजीले भने जस्तै हरेक क्षेत्रमा हेरेसमेन्टको शिकार हुनु परि पनि राखेको छ।
त्यो त
विशेष त झन् मोडलहरूलाई हेर्ने भने अघि नै भने दृष्टिकोणै फरक हुन्छ।
दृष्टिकोण।
यतिको सिलसिलामा हजुरहरूले कुनै हेरेसमेन्टको शिकार बन्नु परेको छ कि छैन?
अहिलेसम्म छैन त्यस्तो चाहिँ।
मेरो पनि छैन होइन। अनि म चाहिँ के भन्छु भने मोडलिङ नराम्रो भनेर, अब मोडलिङलाई नराम्रो भन्नु साटो अरूहरूलाई सुधार्नु साटो आफ्नो दृष्टिकोण चेन्ज गर्नुहोस्, त्यो एकदमै सजिलो पनि छ।
हजुर हजुर,
अनि एकचोटि आफ्नो दृष्टिकोण चेन्ज गर्नुभयो भने सबै कुरा आफै राम्रो भइहाल्छ।
आफै
एजुकेसनको जरुरी हुन्छ। एजुकेटेड मान्छेले त अवश्य पनि त्यो गर्दैन, कसैले इन्टेन्सनल्ली नै गरेका हुन्छन्, तिनलाई चाहिँ
पक्कै पनि।
हजुर।
अलिकति बुझ्नुहोस् भन्न चाहनुहुन्छ।
म त
म मोडलिङ क्षेत्रमा आएर केही गर्छु भनेर अगाडि बढ्नु भएको छ, विजेता पनि भइसक्नुभयो हजुरहरू होइन?
हजुर।
कोबाट प्रेरित भएर चाहिँ अगाडि बढ्नुभयो, यहाँसम्म पुग्नुभयो हजुरहरू?
अब मेरो केसमा चाहिँ मैले अब मोडलिङ गर्छु भनेर त कहिले पनि सोचेको थिइनँ होइन। अब म एउटा ब्युटी पेजेन्टमा जान्छु भनेर चाहिँ मैले सोचेको थिएँ होइन। अब ब्युटी पेजेन्ट चाहिँ तपाईँको कम्बिनेसन अफ एभ्रिथिङ हुन्छ होइन। मोडलिङ पनि एउटा पार्ट हुन्छ ब्युटी पेजेन्टमा। त्यही भएर मेरो अल्टिमेट डेस्टिनेसन, मेरो अल्टिमेट गन्तव्यको लागि एउटा हुन्छ नि एउटा काइन्ड अफ प्रिपरेसन म चाहिँ त्यो त्यसरी लिएको छु यो प्लेटफर्मलाई होइन।
आफूले आफूलाई त्यसरी।
अनि सो
हजुर कोबाट प्रेरित हुनुभयो?
मैले भन्नुपर्दा नि यो प्रेरित म आफूले आफूलाई नै मान्न सक्छु, किनभनेदेखि म यो गर्न सक्छु होला, यो एउटा सोचाइ नै थिएन कि मोडलिङमा आउँछु भन्ने किनकि मैले अघि पनि मेरो ब्याकग्राउन्डको बारेमा बताइसकेको छु।
हजुर हो,
त्यहीमाथि म एकदम मध्यम परिवारको मान्छे, यो ब्युटी पेजेन्टमा आउँदाखेरि चाहिँ धेरै धनराशिहरू त्यहीमाथि अब खर्च हुन्छ होला भन्ने सोच भएको मान्छे म नै आफै त्यस्तो सोचको मान्छे।
एक्कासी ट्रेनै चेन्ज भयो। हजुर हो,
आज आएर मोडलिङलाई बुझ्दाखेरि चाहिँ मैले जुन कुरा यो गरिरहेको छु, म आफूले आफूले प्रेरित हुन्छु, किनकि मैले कुनै पनि कुरालाई यदि लिएँ भने, देखेँ भने, गर्छु भन्ने सोचेँ भने त्यसमा बिलिभ गर्छु कि म यो गर्न सक्छु। त्यस कारणले नै म अहिले आज एक्ज्याक्टली
आफूले आफैलाई चाहिँ एउटा प्रेरणाको स्रोत भनौँ न, हिक्मत मान्नुहुन्छ आफूले आफूलाई।
त्यसै कारणले गर्दा आज म मोडल सुपरस्टार बनाएको छु भन्नुपर्छ।
यहाँसम्म आइपुग्नु भएको छ, सुपरस्टार मोडल बनिसक्नु भएको छ।
हजुर।
आकृतिजी कसैलाई प्रेरणाको स्रोत मान्नुहुन्छ?
म त अब त्यो हुन्छ नि मोडलहरूलाई देख्दाखेरि म पनि त्यस्तै बन्न पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो, जो देख्दा पनि। अब एउटा यसको कारण उहाँको कारण भन्ने छैन है, जस मोडलिङ गरेको देख्दाखेरि अब म पनि हुन्छ नि त्यस्तै हुन पाए हुन्थ्यो जस्तो चाहिँ फिलिङ आउँथ्यो है।
वाउ, म पनि त्यहाँ पनि जान पाए हुन्थ्यो भन्ने।
त्यही कारणले अब यता हेरिन्छ।
गीतहरू कतिको सुन्नुहुन्छ? सबभन्दा मनपर्ने गायक को हो, हिरो हिरोइन चाहिँ को होला
त्यस्तो मनपर्ने भन्ने छँदै छैन कि, सबै राम्रो लाग्छ। अब त्यस्तै हो, एउटा चुज गर्ने छैन।
हजुरलाई रबिनजी?
अब सबै राम्रो हुनुहुन्छ सिङ्गरहरू, अब हिरो हिरोइनहरू होइन, तर विशेष गरी पहिलाको उसमा हेर्नु भने अब राजेश दाई एकदमै राम्रो लाग्छ अहिले पनि, महानायक हुनुहुन्छ हाम्रो उहाँ।
एकदम हाम्रो आइडलै हुनुहुन्छ। हजुर,
अनि सिङ्गरको रूपमा हेर्नु पर्दाखेरि चाहिँ मलाई रामकृष्ण ढकाल दाजुले गाएको गीतहरू चाहिँ एकदम म सुन्ने गर्थेँ पहिला होइन, उहाँको गीतहरू एकदमै राम्रो छ भनौँ न।
रामकृष्ण ढकाल दाइले एकदम राम्रो गीत। सजनाजी को मनपर्छ?
मेरो स्पेसिफिक मान्छे त हुनुहुन्न होइन।
हजुर,
म त कस्तो हो भने तपाईँ एकदम सिङ्गर हुनुपर्छ, स्टार हुनुपर्छ भनेर त्यस्तो मान्दिनँ होइन। म चाहिँ अब आफूमा केही क्वालिटी छैन, मभन्दा बेटर अलिकति मान्छेले जस्तै मैले गुनगुनाइरहेको छु, अब अलिकति बेटर कसैले गुनगुनाउनु भयो भने म त ओहो तपाईँ गाउनुहोस् न भन्दै जाने खालको मान्छे छु है। त्यही भएर मलाई चाहिँ जल्दी जसको एकदम मिठो आवाज छ अब एकदमै उहाँ नै राम्रो हो मेरो लागि त।
उहाँ नै प्रेरितै उहाँ हो।
मेरो त त्यस्तै हो, त्यस्तै स्टारै भनेर त्यस्तो छैन मेरो।
छुट्टै एउटा छैन, सबैलाई सबैलाई सम्मान गरेर नै सुन्नुहुन्छ।
सबैलाई सबैको हजुर एकदमै जसको ट्यालेन्ट छ म त सुन्छु।
टेक्नोलोजीको कारणले चाहिँ नि मान्छेहरूलाई अहिले सजिलो भइरहेछ, हरेक भाइरल हुनलाई सजिलो
राइट।
हजुर
भइरहेछ।
हजुर।
सोसियल मिडियाहरूलाई चाहिँ नि हामीले विकृतिको रूपमा नलिकन यस्तै साइटहरू खोजेर हेऱ्यो भने त अवश्य पनि यसरी नै अगाडि बढ्न सकिन्छ भनौँ न।
प्रोडक्टिभ वेजमा। राइट।
सोसियल मिडियाकै कारणबाट त हामी अगाडि बढिरहेको छौँ, टेक्नोलोजी त्यही अनुसार डेभलप भइरहेको छ र यसरी यहाँ ताज पनि जित्न पाइरहनु भएको छ
हजुर,
हो नि, एकदमै
यही टेक्नोलोजीको कारणले त हो नि होइन?
टेक्नोलोजीको मार्फत। हजुर
एकदमै टेक्नोलोजी।
यदि नहुँदो हो यो भने हामीले जान्न बुझ्न त टाइमै लाग्थ्यो नि त।
हजुर।
अब आउने पिँढीलाई नै हजुरहरू समग्र त्यही भन्न चाहनुहुन्छ।
हजुर।
सोसियल मिडियाकै कुरा गर्दा कतिको आबद्ध हुनुहुन्छ रबिनजी सोसियल मिडिया?
सोसियल मिडियामा आबद्ध भन्नु त फेसबुक म चलाउँछु होइन, विभिन्न साइटहरू हुन्छन् जस्तै ट्विटर, म फेसबुक, इन्स्टाग्राम होइन, अनि भाइबर यस्तो।
अरू साइटहरू चलाउनुहुन्छ?
हजुर, युट्युब त भइ नै हाल्यो, अब विभिन्न चिज।
कस्तो कमेन्ट आउँछ नि अहिले चाहिँ सुपर मोडल भइसके पछाडि के भन्छ, यसो साइड साइड मार्छन् कि मार्दैनन्?
कमेन्ट हिजोको दिनभन्दा अहिले अलिक फेसबुक साइटहरूमा चाहिँ अलिकति यो बढे जस्तो अनुभव भइरहेछ। अब पहिला त्यति थिएन म अलि उयसमा, अहिले चाहिँ फ्रेन्ड रिक्वेस्टहरू धेरै आउने भइरहेको छ भन्नुपर्छ।
भनौँ न अलिकति चिनिएको हुनुभएको छ, सर्कल पनि बढ्दैछ।
फ्रेन्ड्सहरू धेरै बढ्नु हुँदैछ, यो भनेको राम्रै कुरा हो।
कतिको एक्टिभ हुनुहुन्छ आकृतिजी सोसियल मिडियामा?
एक्टिभै छु, चलाउँछु फेसबुक, इन्स्टाग्रामहरू चलाउँछु, एक्टिभै छु भनौँ न।
एक्टिभ हुनुहुन्छ, सोसियल मिडियालाई सही तरिकाले प्रयोग गरेको भएर नै यहाँसम्म पुग्नुभयो होइन।
हजुर,
एकदम।
बस
अब जो विकृतिमा रूपमा लिन्छन् सोसियल मिडियाहरूलाई, उहाँहरू चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ? उहाँहरूलाई तिनैजनाले रिप्रेजेन्ट गर्नु पर्यो,
अब
पोजिटिभ नेगेटिभ दुइटै हुन्छ नि होइन।
गर्नुहोस् तपाईँहरू।
अब हामीले चाहिँ अब पोजिटिभलाई लिने नेगेटिभलाई लिने त्यो मान्छे आफूमा डिपेन्ड हुने कुरा हो होइन।
आफैमा डिपेन्ड हुन्छ।
अब सकेसम्म पोजिटिभ वेलाई लिनु भन्नु हाम्रो कर्तव्य हो होइन। अब उनीहरूले के चुज गर्नुहुन्छ त्यो उहाँ डिपेन्ड हुने कुरा हुन्छ।
सजनाजी भनिदिनुहोस् त।
अब सोसल मिडिया भनेको एकदमै एउटा स्ट्रङ टुल हो होइन।
हजुर हो,
इन्फर्मेसन भनेको एउटा कुनै पनि अर्गनाइजेसनको लागि इन्फर्मेसन भनेको एकदमै एउटा की एसेट मानिन्छ होइन। अनि पहिला पहिला इन्फर्मेसन पाउनको लागि तपाईँले किन्नु पर्थ्यो होइन, टिचरको लागि अब के सिक्नलाई गएर पैसा पे गर्नु पर्थ्यो होइन, बुक किन्न जानु पर्थ्यो।
हजुर हो, पे गर्नु पर्थ्यो,
अहिले सोसल मिडियाबाट एकदम सबै कुरा ओपन भएको छ होइन, तपाईँले केही पे गर्नु पर्दैन। अन्ली थिङ तपाईँलाई के चाहिन्छ भने इन्ट्रेस्ट, तपाईँ इच्छुक हुनु पऱ्यो होइन, एकदमै जागरुक हुनु पऱ्यो, तपाईँले सबै कुरा त्यहीँबाट सिक्न पाउनुहुन्छ होइन।
भित्रबाट जागरुक हुनु पर्यो।
सो यसलाई चाहिँ अलिकति अब विकृति फैलाएर आफ्नो टाइम वेस्ट गर्नुभन्दा चाहिँ एकदम प्रोडक्टिभ बनाउनुहोस् अनि एकदमै हुन्छ नि एकदमै सही लाभ उठाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
अवश्य पनि पोजिटिभ थिङ्कले गयो भने जे कुरा नि राम्रो नै हुन्छ र त्यही चिजलाई नेगेटिभ लियो भने आफ्नो आफ्नो लाइफ त बिग्रिगयो, साथसाथै समाजमा पनि विकृतिको रूपमा भइरहन्छ, बिग्रिरहन्छ झन् होइन।
हजुर। हजुर एकदम।
अब भनौँ न नेपालबाट रिप्रेजेन्ट गरेर यहाँको भनौँ न यहाँ त भइ नै सक्यो, सबै जितिसक्नुभयो, यहाँको प्रतिनिधित्व गरेर मुम्बईसम्म पुग्नु लाग्नु भएको छ, अब प्रेजेन्ट गर्छु भनेर अगाडि बढिराख्नु भएको छ, भनौँ न तयारीमा पनि हुनुहुन्छ मुम्बई जानलाई।
हजुर।
कस्तो जिम्मेवारी छ, के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
अब मैले पहिला पनि यो कुराहरू भन्दै आएकी थिएँ होइन। अब अझसम्म म कन्टेस्टेन्ट नम्बर 17 सजना पन्त थिएँ यहाँ।
हजुर
अब इन्डिया जाँदाखेरि चाहिँ सजना पन्त फ्रम नेपाल भन्ने हुन्छ, त्यही माथि ओ मतलब उहाँले त विनर भएर आउनुभएको अरे है नेपालबाट भनेपछि एक्सपेक्टेसन एकदमै हायर साइडमा हुन्छ होइन।
हजुर हजुर हजुर।
अब मेरो हरेक स्टेप मैले चाल्ने पाइलामा खालि मेरो मात्रै नाम नभएर कन्ट्रीको नाम जोडिन्छ होइन।
नेपालबाट बढी ऊ हुन्छ, जस्तै सजना पन्त भनेर मात्र आउँदैन कि नेपालको रिप्रेजेन्ट चाहिँ कसले गर्छ भन्दा त रबिन, सजना र आकृतिजीले गर्दैछ भनेर जिम्मेवारी त बढेकै छ।
एकदमै नेपालबाट। हजुर। हजुर एकदम।
कसरी प्रस्तुत गर्न सोचिरहनु भएको छ तिनैजनाले?
प्रस्तुत त अब मोडलिङ भएको भएर वाकै हो होइन सबभन्दा मेन त। अनि यहाँबाट अब हाम्रो एकजना दुईजना डिजाइनर पनि जानुहुन्छ, अब उहाँले जुन पहिरन बनाउनुहुन्छ होइन, अब त्यसलाई लगायो, अब त्यसलाई मैले कसरी सोकेस गर्न सक्छु भनेर त्यो सिक्यो होइन। अब त्यहाँ पनि त अब होपफुल्ली एकदमै टचवुड जितिन्छ होला होइन। त्यसपछि मिडियासँग अब इन्टरनेसनल मिडियासँग वार्तालाप गर्नुपर्छ, अब त्यतिखेर अब बोल्नु पऱ्यो त्यहाँ, अब कसरी बोल्ने त, कसरी चाहिँ अब अहिले हाम्रो प्रेजेन्ट गर्ने होइन।
हजुर हो, आफूले आफूलाई रिप्रेजेन्ट गर्ने। हजुर
अहिले एकदमै हाम्रो भिजिट नेपाल 2020 पनि छ, म चाहिँ एकदमै आफ्नो ब्याक अफ the mind त्यसलाई पनि प्रमोट गर्छु भनेर गएकी छु होइन। सो त्यसरी नै सबै कुरालाई मिक्स गरेर मेरो तयारी चलिरहेछ।
हजुर, त्यसरी ल्याएर रबिनजी कतिको जिम्मेवारी थपियो जस्तो फिल भइरहेछ हजुरलाई?
हजुर।
एकदमै ठुलो जिम्मेवारी मान्छु मैले यसलाई, किन आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुपर्छ। हिजोको दिनमा म आफूले आफूलाई रिप्रेजेन्ट गर्दै थिएँ भने अब आफ्नो देश राष्ट्रको लागि केही गर्नु छ, आफ्नो नाम नेपालबाट चाहिँ नि मोडल सुपरस्टारको विनर बन्नु छ। यदि त्यो मैले सक्सेस गराएँ भने आफ्नो देशको नाम रहनेछ एकदमै।
रोशन रहनेछ होइन।
अनि त्यसो भएको हुनाले आफूले विभिन्न देशको चाहिँ भनौँ मोडलसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ, त्यसको तयारीमा छु भन्नुपर्छ मैले।
भनौँ न एउटा नेपालको थ्रुबाट चाहिँ एउटा ठुलो जिम्मेवारी लिएर जाँदै हुनुहुन्छ, त्यसलाई चाहिँ हजुरहरूले राम्रोसँग रिप्रेजेन्ट गरिदिएर अलिकति चाहिँ हाम्रो नाम रोशन गरेर आउनु होला।
एक्ज्याक्ट, हजुर।
अल the best हजुरहरूलाई।
खास गरी पछिल्लो समयमा अब विभिन्न ब्युटी पेजेन्टहरूले नेपालको नाम त राखिरहनु भएको छ।
Thank you sir.
भर्खरै मिस वर्ल्ड पनि भयो, त्यहाँ केहीसम्म हामीले सफलता पाएका थियौँ।
भयो हजुर हो, हरेक क्षेत्रबाट सबैले राखिरहँदाखेरि मिस मोडल, मिस्टर मोडल होइन, उहाँ हजुरहरूले पनि राखिदिनुहोस्, हाम्रो नेपालको नाम रोशन बनाएर चाहिँ जितेर आउनुहोस्।
त्यस्तै हजुर, हजुर, एक्ज्याक्टली, पक्का पनि,
र मुम्बई गएर आएपछि फेरि यसरी नै तिनैजनाले हामी यहाँ स्टुडियोमा राखेर एउटा चाहिँ फेरि क्वेसन सोध्न पाऊँ, कस्तो थियो त त्यतिखेरको मुमेन्ट भनेर भन्न पाऊँ।
हजुर।
All the best. साथसाथै जिम्मेवारीलाई वहन पूर्व लिएर चाहिँ अब एउटा नेपालको नाम चाहिँ रोशन गर्नका साथसाथै सजनाजी, रबिनजी र आकृतिजीले चाहिँ आफ्नो पनि नाम रोशन बनाएर आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई पनि।
पक्का पनि हामी तपाईँको सहयोग र साथ रहेसम्म हामीले यो राम्रो
Thank you sir.
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ होइन।
गर्नेछ।
अब आगामी जेनेरेसनलाई भनौँ न, अब आउने जेनेरेसनलाई के भन्न चाहनुहुन्छ समग्र तिनैजनाको तर्फबाट भनिदिनुहोस्। साथसाथै लाइफ ओके टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण हाम्रो प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म अहिले अब आउने जेनेरेसनलाई चाहिँ त्यही भन्छु होइन, खालि रिजिड भएर तपाईँले एउटा काम गरिराख्नु भएको छ भने ए म त्यो मात्रै काम गर्छु भनेर नसोच्नुहोस् होइन। तपाईँको किनभने करियर एकदमै कम मान्छेहरू हुन्छ जसको करियर र अनि इन्ट्रेस्ट एउटै हुन्छ होइन।
हजुर हजुर हजुर,
अब त्यो एकदम कम मान्छे त्यस्तो लकी हुनुहुन्छ, तर आफू त्यो क्राइटेरियामा परिन भन्नेमा आफूलाई अनलकी फिल नगर्नुहोस् होइन, किनभने साइड बाई साइड प्यारलली त्यो दुवै कुरा लान मिल्छ होइन। मेरो अब करियर सिए हो, तर मेरो इन्ट्रेस्ट यो एरियामा थियो होइन, मैले एकदमै प्यारलली यो कुरालाई लगिरहेको छु होइन। तपाईँको इच्छा हुनु पऱ्यो, टाइम एन्ड म्यानेजमेन्टको अर्कै स्किल हुनु पऱ्यो, त्यो हुन्छ अनि त्यो सबै कुरा पोसिबल छ होइन। इम्पोसिबलमा पनि there is I am possible होइन, त्यही भएर इम्पोसिबल भन्ने कुरै केही पनि छैन है। अनि लाइफ ओके हेरेर बस्नुभएको सबै दर्शकहरूलाई लाइफ ओके टेलिभिजन हेरिराख्नुहोस्, माया गरिदिइराख्नुहोस्। हाम्रो यो भिडियो हेरेपछि आफ्नो प्रतिक्रिया प्लिज दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस् होइन।
लाइक कमेन्ट सेयर सँगसँगै गरिदिनुहोस् होइन,
अनि हजुरहरूकै एडभाइसले, हजुरहरूकै कमेन्ट्सले, मायाले अब हामीले थाहा पाउँछौँ हामीले आफूमा के इम्प्रुभमेन्ट्सहरू गर्नुपर्छ भनेर।
मायाले।
So please like, share and subscribe and comment too.
अवश्य पनि होइन रबिनजी,
हजुर हजुर, डेफिनेटली लाइफ ओके हेरेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा चाहिँ होइन, अबको जेनेरेसनहरूलाई म के भन्न चाहन्छु भनेदेखि कुनै कुरा गर्नुपर्छ भनेदेखि त्यसलाई आफूले राम्रो तरिकाले चाहिँ लिनु होला, पोजिटिभली, अनि मात्रै गर्न सकिन्छ।
मोडलिङ क्षेत्र पनि राम्रो छ है, केही गर्न सक्नुहुन्छ तपाईँहरू भन्न चाहनुहुन्छ?
एकदमै एकदमै एकदमै, किनभने यदि कुनै पनि कुरा गर्नुहुन्छ भने त्यसलाई पोजिटिभ लिनुभयो भने मात्रै त्यो सक्सेस हुनसक्छ र राम्रो देखिन्छ।
पहिल्यै पोजिटिभ सोच्नु पर्यो नि होइन।
एक्ज्याक्टली, त्यो हुनु पऱ्यो,
एकदमै।
त्यही भन्न अवश्य पनि।
त्यो भन्न चाहन्छु।
आकृतिजी केही भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शकलाई?
यदि मोडलिङ लाइनमा इन्ट्रेस्ट छ भनेदेखि होइन, आफ्नो कन्फिडेन्ट पुलअप गर्नुपर्छ फर्स्ट अफ अल होइन। म सक्छु भनेर गर्नुभयो भने सक्नुहुन्छ है। अनि सबैजनालाई के भन्छ भनेदेखि अब यसरी नै अहिले जसरी सपोर्ट गरिरहनु भएको छ गरिदिनु होला होइन, माया गरिदिनु होला।
माया गर्नुभएको छ, माया उहाँहरूकै मायाले यहाँसम्म आउने काबिल हुनुभएको छ होइन।
अनि यो लाइफ ओके च्यानललाई अब हेरिरहनु होला, अब लाइक पनि गरिदिनु होला, सेयर सब्सक्राइब सब गरिदिनु होला भन्छु।
तपाईँहरू जस्तो सुपर मोडल भनौँ न, मिस मोडल मिस्टर मोडललाई यहाँसम्म ल्याएर हाम्रो टेलिभिजनको शोभा बढाउन पाउँदा हामी पनि गौरवान्वित छौँ होइन। यसका साथसाथै हाम्रो नेपाललाई प्रेजेन्ट गरेर मुम्बईसम्मको सफर राम्ररी तय गरेर एकदम जिम्मेवारी थपेर आउनुहोला, जितेर आउनुहोला, अल the best भन्न चाहन्छु। साथसाथै हाम्रो सजना रबिनजी र आकृतिजीलाई सबैले माया गरिदिनुहोस् र जिताइदिनुहोस् भनौँ न। त्यो बेला पनि भोटिङहरू हुन्छ, हरेक हुन्छ, त्यो बेला पनि सबैले सेयर गरेर एउटा नेपालको पहिचान बनाइदिनुहोस् भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हजुर,
हस्त नमस्ते।
नमस्ते हाम्रो पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भर्खरै समापन भएको मिस्टर एन्ड मिसेस मोडल सुपरस्टारको विजेता रबिन घिसिङ, सजना पन्त साथै आकृतिजी। उहाँसँग हामीले यसमा विजेता हुँदाको क्षण र चाहिँ यहाँभित्र के कस्ता कुरा गरेर यहाँसम्म पुग्नुभयो, एउटा विजेता घोषित हुँदाखेरिको मोमेन्ट कस्तो रह्यो, साथसाथै चाहिँ नि एउटा ब्युटी प्रेजेन्टमा भाग लिँदाखेरिको अनुभव के कस्ता साथ सहयोग पाउनुभयोदेखि लिएर आगामी चाहिँ उहाँहरूको चाहिँ मुम्बईमा हुने ब्युटी प्रेजेन्टमा सहभागी हुनलाई जान लाग्नु भएको छ, उहाँहरूको जिम्मेवारी चाहिँ के के छ त, कसरी नेपालबाट प्रेजेन्ट गरेर चाहिँ उहाँसम्म पुग्नुहुन्छ भन्ने विभिन्न टपिक्समा कुरा गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वहरूलाई यहाँहरूमाझ उपस्थित गराउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।